भदौ 19 गतेदेखि 22 गते सकिएको एमाले विधान महाधिवेशनपछि पार्टीभित्र झन शक्तिशाली बनेका निवर्तमान प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीका लागि भदौ 23 को बिहानीले सुखद संकेत ल्याएन। भ्रष्टाचार र कुशासन अन्त्यको मुख्य माग राख्दै सुरु भएको जेनजी आन्दोलन हिंसात्मक बन्यो भने सुरक्षाकर्मीले अन्धाधुन्दा गोली चलाउँदा 19 जनाको मृत्यु भएपछि 24 गते उग्र बनेको आन्दोलनले सत्तामा हालिमुहाली गरिरहेकाहरूको ज्यान जोगाउन भाग्नुपर्ने अवस्थामा पुगे। त्यस यता अन्य दलका नेताहरू खासै तङ्ग्रिन सकेका छैनन्, तर सेनाको सुरक्षा घेराबाट बाहिर आए लगत्तै भक्तपुरको गुन्डुमा सानै घेरामा सीमित भए पनि ओलीले पार्टीभित्र सक्रियता देखाइरहेका छन्। ओलीले आइतबार गुन्डुमै पहिलो पटक पार्टीको सचिवालय बैठक डाके। सचिवालयको बैठकले एमाले सुधारको बाटो अपनाएर अगाडि बढ्न खोजेको संकेत गरेको छ। बैठकमा पछिल्लो घटनाक्रमका विषयमा गम्भीर समीक्षा गर्नुपर्ने साझा निष्कर्ष निस्कियो। सचिवालयका बहुमत सदस्यहरूले पार्टी पुनर्गठन गर्नुपर्ने बताएका थिए। तल्लो कमिटीदेखि माथिल्लो कमिटीसम्म पार्टी पुनर्गठन गर्नुपर्नेमा सचिवालय बहुमत सदस्यहरूको एकमत छ। पार्टी पुनर्गठन गर्दा विचार संगठन र कमिटिको तहमा पुनर्गठन गर्नुपर्ने नेताहरूले बताएका छन्। करिब 6 घण्टासम्म सञ्चालन भएको बैठकबाट आगामी 27, 28 र 29 गते पार्टीको केन्द्रीय कमिटिको बैठक बस्ने निर्णय भयो भने त्यसका लागि 19 र 20 गते सचिवालय बैठक बसेर एजेन्डा टुङ्गो लगाउने सहमति भएको छ। पार्टीभित्र तल्लो कमिटीदेखि माथिल्लो कमिटीसम्म नै अहिले नेतृत्व परिवर्तनको मुद्दा जोडतोडले उठिरहेको छ। यसले अब हुने महाधिवेशनपछि एमालेमा नयाँ नेतृत्व आउने संकेत देखिएको छ। बैठकपछि संक्षिप्त कुराकानी गरेका एमाले उपमहासचिव प्रदीप ज्ञवालीले अब चाँडै महाधिवेशन गर्ने र त्यसपछि नेतृत्व परिवर्तन हुन सक्ने इसारा गरेका छन्।
हालै गृह मन्त्रालयले भदौ 24 को विध्वंसकारी घटनामा संलग्न दोषीहरूलाई पनि जाँचबुझ आयोगको क्षेत्राधिकारभित्र पर्ने भन्दै कुनै कारवाही अगाडि नबढाउनु भनेर नेपाल प्रहरीलाई गरेको निर्देशनप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। यस निर्देशनले अपराध अनुसन्धान गर्ने नेपाल प्रहरीको कानुन सम्मत क्षेत्राधिकारमाथि मात्रै हस्तक्षेप गरेको छैन। यसले दोषीहरूको मनोबल बढाउने, अपराधीहरूको मनोबल बढाउने र उन्मुक्ति दिने आपत्तिजनक मनसाय समेत बोकेको छ। पार्टी यसप्रति गम्भीर आपत्ति प्रकट गर्दछ र नेपाल प्रहरीलाई निर्वाध काम गर्ने वातावरण सुनिश्चित गर्न गम्भीर ध्यानाकर्षण गर्दछ।
आगामी दिनमा एमाले पार्टी पुनर्गठनसँगै नेतृत्वको बचाउ गर्दै अगाडि बढ्न खोजेको समेत संकेत गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको राहदानी रोक्का गर्नेदेखि उपत्यका छोड्नेसम्म अनुमति लिनुपर्ने सरकारले गरेको निर्णय राजनीतिक प्रतिशोधयुक्त कदम भएको भन्दै एमाले गम्भीर आपत्ति जनाएको छ। त्यस्तै 24 गते हिंसात्मक कार्यमा संलग्न भएको भन्दै प्रहरीले पक्राउ गरेकाहरूलाई जाँचबुझ आयोगको क्षेत्राधिकारभित्र पर्ने भन्दै कुनै कारवाही अगाडि नबढाउन गृह मन्त्रालयले गरेको निर्देशन गलत भएको एमालेको निष्कर्ष छ।
यति ठूला घटनाक्रमहरूको बारेमा हामीले कति पूर्व आकलन गर्न सक्यौँ या आकलन गर्न सकेनौँ, कहाँनिर त्यसबारेमा चाहिँ ग्याप रह्यो, त्यसको पनि हामी समीक्षा गर्छौँ। र अब कसरी अगाडि बढ्ने, लोकतन्त्रलाई लिगमा ल्याउनुको निम्ति, संविधानको रक्षाका निम्ति, राष्ट्रिय स्वाभिमानको रक्षाका लागि र युवा पुस्ताले उठाएका सुशासन, विकास, समृद्धि जस्ता विषयहरूलाई सम्बोधन गर्नको निम्ति कुन बाटोबाट अगाडि बढ्ने भन्ने बारेमा पनि हामीले केन्द्रीय कमिटिको बैठकमै सविस्तार छलफल गर्ने भएको हुनाले हामीले प्रारम्भिक छलफल त निश्चय नै गरेका छौँ।
सचिवालय बैठकबाट सरकार गठनको प्रक्रियामा समेत एमाले आपत्ति जनाएको छ। त्यसो त अन्य विभिन्न सात दलहरूले पनि सरकार गठन कानुन सम्मत नभएको भन्दै आगामी दिनमा त्यस विषयमा राजनीतिक दलहरूसँग छलफल गरेर अगाडि बढ्ने एमाले तयारी गरेको छ। यसले दशैं तिहार लगत्तै एमाले सहित काङ्ग्रेस, माओवादी र अन्य साना दलहरूले समेत सरकार गठनको प्रक्रियामा प्रश्न उठाउने गरी केही कदम चाल्न सक्ने सम्भावना देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।